सिधो साहब, सिधो साहब खै? ल, आउनुहोस्। ल, मेयर साहब।
हजुर।
इन्जिनियरिङ
एकदम उहाँलाई बोलाएर यहाँ
हुन्छ, अहिले लाइट हिजो सेट गरेर।
विशेष गरी।
होइन, म त
चाहिन्छ। भौतिक पूर्वाधार भएन, राज्यको उचित लगानी भएन, राज्यको उचित लगानी सहित प्रोत्साहन भएन भने युवाहरू खेल्न सक्रिय हुन्छु मात्रै भनेर सम्भावना रहँदैन। त्यसो भएको हुँदाखेरि हामी 3PP अनुरूप खास गरी राज्यले गर्ने लगानी, अरू क्षेत्रको लगानी, प्राइभेट सेक्टरको लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने आजको आवश्यकता हो। र हामी त्यसलाई अगाडि बढाउनुको निम्ति खास गरी यो क्षेत्रमा नै प्रवेश गर्ने कतिपय व्यवसायीहरूलाई प्रोत्साहन गर्नु हाम्रो दायित्व हो। कसैले कुनै कुरा सोचेर आफ्नो तर्फबाट राज्यले गर्ने काम आफै गरेर अगाडि बढ्नुहुन्छ भनेदेखि हाम्रो समितिको तर्फबाट प्रोत्साहन गर्नुको निम्ति, उहाँहरूलाई चाहिँ thank you भन्नको निम्ति, तपाईँ अगाडि बढ्नुहोला, हामी चाहिँ सहयोग पुर्याउँछौँ भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ। अब अलिअलि चाहिँ हाम्रो प्रचलन छ, प्राइभेट सेक्टरमा कहीँ जोडिँदा बित्तिकै थुप्रै प्रकारका विवादहरू पनि हुने गरेका छन्। त्यसमा पक्कै पनि हामी सतर्क छौँ, आयोजकहरू पनि सतर्क हुनुहुनेछ र यहाँको खास गरी नगरपालिकामा अवस्थित यो कार्यक्रम कार्यान्वयन गर्नको निम्ति यहाँका कतिपय कुराहरूलाई तपाईँहरूले आन्तरिक रूपमा सुल्झाएर अगाडि बढ्नुहोला र त्यसको निम्ति हामी सहजीकरण गर्ने कुरा, हामी मद्दत गर्ने कुरा, हामी हाम्रो तर्फबाट अरू थुप्रै यहाँ पर्ने अप्ठ्याराहरूलाई सहजीकरण गर्ने कुरामा हामी निरन्तर तपाईँहरूको साथमा रहने विश्वास पनि व्यक्त गर्न चाहन्छौँ। र म के कुरा राख्न चाहन्छु भने, जुन सुरुवात भएको छ, यो सुरुवातको प्रसङ्गसँगै केही वर्ष नबित्दै यो क्रिकेट एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमले देशकै नमुना क्रिकेट चाहिँ स्टेडियमको रूपमा आफूलाई छिटै चाहिँ अगाडि बढाउनुको निम्ति पनि तपाईँहरूको भूमिका रहनेछ र अब हामी आउँदाखेरि नमुना चाहिँ क्रिकेट स्टेडियमको रूपमा यो अगाडि बढ्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। र
क्षेत्रबाट सडकहरू बन्छन्, पैसा उठाउँछन्, त्योबाट उहाँहरूको लगानी जे छ त्यो त रिटर्न लिनका लागि निर्माण गर्ने हो। र अन्य कामहरू पनि हुन्छन्, निजी क्षेत्रले नगरेका कामहरू होइनन्। राज्य कमजोर भएर निजी क्षेत्र मात्रै गर्ने होइन, राज्यले त्यतातिर त्यस्ता गर्ने निजी क्षेत्रहरूलाई पनि प्रोत्साहित गरेर अगाडि बढ्नुपर्छ र देश विकासका निमित्त हाम्रो दायित्वभित्र पर्छ। सकेसम्म सरकारकै मुखमा मात्रै हेर्नुभन्दा पनि र निजी क्षेत्रमा गर्न सक्ने प्रत्येक नागरिकले देश निर्माण गर्ने कुरा हो र देश निर्माण गर्नका लागि सरकारलाई पनि हामीबाटै सञ्चालित हुने र प्रत्येक व्यक्तिबाटै उठेको राजस्वले राज्यले पनि एउटा सन्तुलन गरेर अगाडि बढ्ने कुरा हो र त्यसमध्येमा निजी क्षेत्रले पनि केही गर्नुपर्छ भन्ने भावना नेपालमा जागेको थिएन र अहिले एकजना पुरुष भेटिनुभयो, यसको लागि म उहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। यस्तै उहाँको कारणले धेरै अरू मान्छेलाई पनि उत्साह जागोस् र देश निर्माणमा तपाईँ हामी लागेनौँ भने देश निर्माण हुन सक्दैन। तपाईँ हामीले अर्कातिर परनिर्भर मात्रै भयौँ भने हामीले देश निर्माण गर्न सक्दैनौँ। देश निर्माण गर्नका लागि सबै नागरिकदेखि लिएर सरकारसम्म एकताबद्ध भएर अगाडि बढ्यौँ भने देशलाई अगाडि बढाउन सकिन्छ। त्यसैले नेपालमा अहिलेसम्म त्यो दुर्भाग्य छ, हामीले त्यो चिज प्राप्त गर्न सकिरहेका छैनौँ। अब यो कामको पनि सुरुवात हुनेछ। त्यसो भएको हुनाले अहिले जुन किसिमले चाहिँ देशमा वास्तवमै भन्ने हो भने संसार हामीले जहिले पनि बुझ्दाखेरि हामीले अहिले चाहिँ के अरे गल्फ भन्छौँ, हामी गिरी खेल्ने भन्थ्यौँ। हामी पहिला केटाकेटी सम्झी गिरी खेल्थ्यौँ। त्यस्तै त्यस्तै यो क्रिकेटको पनि उस्तै उस्तै हो। भने आज विकसित रूप लिएर आज संसारलाई चिनाउने खेल नै संसार चिनाउने अवस्था भएको छ। खेललाई हामीले ध्यान दिएनौँ भने हामीले राष्ट्रलाई गौरव गर्न सक्ने चिज नै खेल भएको छ र मानवलाई स्वस्थ बनाउने चिज पनि खेल नै भएको छ। त्यसो भएको हुनाले यसबाट दुईटा कुराबाट हामीले फाइदा लिन सक्छौँ प्रत्येक नागरिकले। एउटा शारीरिक स्वस्थताको लागि, एउटा राष्ट्रलाई गौरव गर्नका लागि। यी दुईटा कारणले मात्रै यो खेलको सुरुवात भएको छ। त्यो खेलमा अगाडि बढ्नु पर्नेछ। त्यसो भएको हुनाले यस्तो कामको लागि म पुनः फेरि समितिको तर्फबाट विनोदजीलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँलाई आवश्यकता सहयोगको तपाईँले एउटा निवेदन हाले बापत नै हामी आइहाल्यौँ। तपाईँलाई कहाँनिर समस्या आउन सक्छ, के कहाँनिर अड्किने वातावरण सिर्जना हुन्छ, तपाईँलाई प्रोत्साहन गर्नका लागि। र यो तिलोत्तमा नगरपालिकाका प्रमुख पनि यहाँ हुनुहुन्छ र वास्तवमा स्थानीय सरकार तपाईँको साथमा रहेको छ र प्रदेश सरकार पनि तपाईँको साथमा रहनेछ, सङ्घीय सरकार पनि तपाईँको साथमा रहनेछ। यस्तो कामलाई हामीले प्रोत्साहन दिन सकेनौँ भने देश निर्माण हुन हुँदैन। यसप्रति हामी निश्चित पनि जवाबदेहिता छ र त्यसो भएको हुनाले म यही कुरा आग्रह गर्न चाहन्छु।
लाइट गिजर सेट गरेर
इन्जिनियरिङ एकदमै उहाँलाई बोलाएर यहाँ
छिटो साहब, छिटो साहब खै ल आउनुहोस् ल मेयर साहब।
होइन, म त
होइन, म त।